नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत र प्रणाम गर्दछु। श्रीमद्भागवतको पाँचौं स्कन्धमा 26वां अध्याय चलिरहेको छ। 26औं अध्यायमा 27वटा श्लोकहरूको वाचन हामीले गरिसकेका छौँ। समस्त भूगोलको वर्णनपछि राजा परीक्षितका प्रश्नका उत्तरमा सुखदेवजी महाराजले भन्दै हुनुहुन्छ कि यो नरक कहाँ छ। नरकका वर्णनहरू 28 नरकको मुख्य रूपमा वर्णन गरियो। त्यसमध्ये कस्तो व्यक्ति नरकमा प्राप्त हुन्छ, अर्थात् नरकमा कस्तो व्यक्ति जान्छ र त्यहाँको स्वरूप कस्तो छ, त्यहाँका लक्षण कस्ता छन्, त्यहाँ कसरी यातना दिइन्छ इत्यादिका बारेमा हामीले श्रीमद्भागवतजीका माध्यमबाट हामीले श्रवण गरिरहेका छौँ। आउनुहोस् त अध्याय 26 को 28वां श्लोकलाई हामीले उच्चारण गरौँ अनि यसैका माध्यमले हामीले नरकादिको जो वर्णन यसमा गरिएको छ यसलाई हामीले जान्न सक्नेछौँ। 28वां श्लोकमा हजुरहरू सबैको ध्यान जाओस्। यस्त्विह वा अनृतं वदति साक्ष्ये द्रव्य विनिमये दाने वा कथञ्चित् स वै प्रेत्य नरके वीचिमत्यधः शिरा निरवकाशे योजन शतोस्रायाद् गिरिमूर्धः सम्पात्यते यत्र जलमिव स्थलमस्म पृष्ठमवभाषते तदवीचि मत्तिलशो विशीर्यमाण शरीरो न म्रियमाणः पुनरारोपितो निपतति। एउटा नरकको नाम छ अवीचिमान। अवीचिमान नाम गरेको नरक छ। त्यहाँका बारेमा यहाँ बताइन्छ कि को अवीचिमान नामको नरकमा जान्छ। त प्रारम्भ सबै पंक्तिहरूका जस्तै यस्त्विह वा, यह तु इह वा, यह जुन मानिस जुन व्यक्ति, इह यस लोकमा वा अथवा जुन मानिसले अब के के गर्छ यसलाई हेरौँ है त शब्दका अर्थका रूपमा। अनृतम वदति, अनृतम रेत शब्द हो सत्यका लागि है, ऋते सत्य इति। रेत शब्द जो रेत छैन, जो सत्य छैन, न ऋतम इति अनृतम, जसले अनृतम वदति, जसले असत्य बोल्दछ, झुटो कुरा बोल्दछ। कहाँ कहाँ हेर्नुस्, साक्षी साँची बसेका बेलामा, हाम्रो यहाँ बस्ने चलन छ नि साँची बस्ने बेला, साँची साक्षी, हामी साँची भन्छौँ, साक्षी शब्द हो। साक्षी बसेका बेलामा कहीँ बयान दिने बेलामा यदि झुटो बोल्दछ, झुटो बयान दिन्छ, झुटो साक्षी बस्दछ भने। अच्छा, अर्को द्रव्य विनिमय, यो द्रव्यको धन सम्पत्तिको लेनदेनमा, वस्तुको लेनदेनमा यसले व्यापारीका लागि व्यापार पनि जनाउँछ, त्यहाँ वस्तुको लेनदेन हुन्छ। यस्तो व्यापारमा दाने वा दान गर्दामा पनि वा कथञ्चित स, कथञ्चित कुनै प्रकारको, स भन्नाले त्यो व्यक्ति, त्यो मानिस यदि अनृतम वदति, यदि झुटो कुरा बोल्दछ भने स वै प्रेत्य, स वै त्यो व्यक्ति, त्यो मानिस को जो ढाँट्नेवाला जो मानिस छ, वै भन्नाले निश्चय पनि, प्रेत्य, प्रेत्यको अर्थ हो यहाँबाट गएपछि, अर्थात् मृत्युलाई प्राप्त भएपछि। अब सिधा अर्थमा भन्न खोजेपछि प्रेत्य मरेर भन्ने अर्थमा जान्छ। वै प्रेत्य कहाँ जान्छ? नरके अवीचि मति अधः शिरा निरवकाशे। नरके नरकमा जान्छ। कस्तो नरकमा? अवीचिमति, जो अवीचिमान नाम गरेको नरक छ त्यसमा जान्छ। अनि त्यहाँ कस्तो रहन्छ? अधः शिरा, अध न तलतिर शिर भएको, उँधो तलतिर मुन्डो पारेर जसलाई टाँगिदिएका जस्तो, लट्काएको जस्तो होइन, अध शिरा तल शिर भएको, निरवकाशे कुनै पनि आधार जहाँ छैन यस्तामा योजन शतोत्श्रायात, योजन शत उत्श्रायात, 100 योजन अग्लो त्यहाँको गिरिमूर्धना पहाडको टुप्पोबाट या पहाडको चुचुरोबाट सम्पात्यते तल टाउको गरिकन खसाइन्छ। ल अब त्यहाँ अविची नाम नरकमा यो 100 योजन माथिको अग्लो पहाडबाट तलतिर टाउको पारेर त्यसलाई सम्पात्यते खसाइन्छ वा माथिबाट फालिन्छ। यत्र जहाँ जलमिव, जलमिव, जलमिव पानी जस्तै स्थल स्थलम अस्मपृष्ठम अवभासते, त्यहाँ पानी छ कि भन्ने जस्तो, पानी जस्तो लाग्नेवाला स्थलभाव यो पृथ्वी रहेको छ।
अश्मपृष्ठम अवभासते, त्यहाँ तल ढुङ्गै ढुङ्गा रहेका छन्। अश्मपृष्ठम भन्नाले ढुङ्गाको जो सतह छ त्यो ढुङ्गै ढुङ्गा भएको जो ठाउँ छ, हो त ढुङ्गा, तर जलमिव अवभासते, त्यो पानीका जस्तै पानी हो कि भन्ने जस्तो यस प्रकारले अवभासते, यस्तो लाग्दछ, यस प्रकारको प्रतीति हुन्छ। कमसेकम पानीमा टाउको परेमा त्यो बच्ला भन्ने हुन्छ, तर अब ढुङ्गावाला सतहमा टाउको लागेमा के अवस्था होला, अब सम्झनुस्। तदवीचिमत्तिलसो विशीर्यमाण शरीरो तद अवीचिमति, त्यो जो अवीचिमान नाम गरेको जो नरक छ त्यस नरकमा त्यो जल जस्तो प्रतीति हुनेवाला तल ढुङ्गै ढुङ्गा भएको त्यस नरकमा, अनि त्यो जब माथिबाट टाउको तल गरेर जब फालिन्छ, खसाइन्छ, तिलसो विशीर्यमान शरीर, यो शरीर कस्तो भइजान्छ? तिलस, तिलका छोटा छोटा साना साना टुक्रा भए जस्तै यस प्रकारको विशीर्यमान शरीर हो, एकदमै विशीर्यमान शरीर, छिया छिया भए जस्तो, टुक्रा टुक्रा भए जस्तो शरीर यस प्रकारको त्यहाँ बनाइन्छ। तर पनि त्यो मर्यो होला भनेर सम्झनु होला, होइन, नरकमा आफ्नै गतिमा कोही मर्दैन, त्यहाँ त यातना भोग्ने हो। न म्रियमाण, त्यो मरेको हुँदैन। पुनः आरोपितो, पुनः आरोपितो, पुनः अनि फेरि त्यसलाई अझ त्यसका जति पनि अवशेषहरू छन् सब जोडेर अझ पहाडको शिखरमा त्यसलाई पुर्याइन्छ, अझ टाउको तल गरेर त्यसलाई खसाइन्छ। पुनः आरोपितो निपतति, यस प्रकारको क्रम त्यहाँ चलिरहेको हुन्छ। यहाँ कुनै पनि व्यापार गर्दा, कुरा गर्दा, गवाही दिँदा, बयान दिँदा यदि असत्यवादन गरेको छ भनेपछि त्यो पहाडको टुप्पोबाट तल त्यो अवीची नाम गरेको नरकमा तलतिर टाउको गराएर त्यसलाई खसाइन्छ। त्यहाँ अनेक प्रकारको यातना प्रदान गरिन्छ। अब अर्को हेरौँ 29 नम्बरको। यस्तु वै विप्रो राजन्य वैश्यो वा सोमपीथस्तत्कलत्रं वा सुरां व्रतस्थोऽपि वा पिबति प्रमादतस्तेषां निरयं नीतानामुरसि पदाक्रम्यास्ये वह्निना द्रवमाणं कार्ष्णायशं निषिञ्चन्ति। यस्त्विह वै विप्र, य तु इह वै, यस लोकमा जुन मानिसले, जसले, कसले, विप्रो कुनै ब्राह्मणले, कुनै ब्राह्मण यदि छ भने, अब हेर्नुहोस् है, यसमा ब्राह्मणका लागि भनियो, द्विजलाई भनियो। राजन्यो वैश्यो वा, राजन्य त्यो ब्राह्मण होस्, वा राजन्य भनेको क्षत्रिय होस्, विप्र भनेको ब्राह्मण होस्, राजन्य क्षत्रिय होस्, वैश्य वा त्यो वैश्य होस्, कसैले पनि ब्राह्मणले, क्षत्रियले, वैश्यले सोमपीथ यदि सोमरसको पान गर्दछ भने, अहिले हजुरहरूले भन्नेवाला भाषामा यदि ब्राह्मण, क्षत्रिय, वैश्यले मदिराको पान गर्दछ भने, हालाकि सोमरस त त्यसबेला अलगै हो, तर अहिले यो मदिराका अर्थमा यो आएको छ। सोमपीठ यहाँनिर सोमरस नै भन्नुहोस्, अगाडि सुराम भनिदिया छ।
सुरामलाई मदिरा भनेर स्पष्ट भनेको छ है। सोमपीत सोमरस अलग हो। तदकलत्रम वा तदकलत्रम यिनीहरूका पत्नीले, हेर्नुहोस्, पत्नीले वा सुराम, सुराम मदिराको पान गर्दछ भने चाहे सोमै रसको पान गरून्, चाहे पत्नी सहित मदिराको पान गरून्, व्रतस्थोपि वा, वा कुनै व्रत अनुष्ठान गर्नेवाला कुनै मानिसले, वा पिबती या त्यस्ता व्यक्तिले पान गर्दछ, प्रमादतस्तेषाम। अब कसैले भन्ला मैले त जानेर होइन, लापरवाहीले असावधानीले यसको मैले पान गरेको हुँ, आफूले सबै कुरा जानेको होइन, झुकिएर मैले गरेको हुँ त भन्छ, यसको कुनै क्षमा छैन। प्रमादतः, यदि प्रमादका कारणले, झुकिएका कारणले वा अन्यका कारणले पनि यदि मदिराको पान गरेको छ अनि अन्यले सोमरसको पान गरेको छ भनेपछि प्रमादतः तेषां निरयम, यदि यस्तो गरेको अवस्थामा तेषां तिनीहरूको निरयम, निरयम नरकमा, कहाँ अयपान नाम गरेको नरकमा नीतानाम त्यहाँ लगेर गइन्छ। त्यहाँ गएपछि उरसी पदाक्रम्य, उरसी छातीमा, पदाक्रम्य खुट्टाले प्रहार गरेर, छातीमा बुटै बुटले प्रहार गरेर, आस्ये मुखमा लेखा भनेर है, बन्निना आगोले तातेर, आगोको द्वारा द्रवमाणम, जो द्रव जस्तो पग्लेको गलेको जस्तो जो त्यहाँ फलाम छ, काष्णायसम त्यो आगोमा गलेको जो फलाम छ त्यसलाई निसिञ्चन्ते हालिदिन्छन् लेखा भनेर। त भन्न खोजेको यहाँनिर यस लोकमा कोही ब्राह्मणले, ब्राह्मण पत्नीले वा व्रतमा बसेको मानिसले झुकिएर कुनै कारणले मदिरा पिउँछ, यस्तै क्षत्रियले वैश्यले यो सोमरस आदिको पान गर्छ भनेपछि अयापान नाम गरेको नरकमा लगेर तिनीहरूको छातीमा खुट्टाले प्रहार गरेर मुखमा अनि जो फलाम तातो तातो उम्लेको छ अनि यस प्रकारको उम्लेको पग्लिएको फलामलाई मुखमा हालिदिन्छन्। यहाँनिर यो भन्ने भनाइको अर्थ के हो? मदिरापानको निषेध छ, सोमपानको यो निषेध छ। अनि यसैलाई यो निषेध गरिएका कारणले यसको पान गर्नु हुँदैन। मदिराको पान त कुनै पनि अवस्थामा गर्नु हुँदैन। त्यसमा पनि ब्राह्मण आदिले मदिराको पानै गर्नु हुँदैन। यदि मदिराको पान गर्दछ भने त्यसलाई तातो फलाम त्यो नरकमा लगेर तातो फलाम पग्लाएर त्यसको मुखमा हालिन्छ। त यस प्रकारको यो यातना त्यहाँ दिइन्छ। ल, यो अब 29मा श्लोक यो भयो। 30मा हामीले प्रवेश गरौँ। अथ च यस्त्विह वा आत्मसम्भावनेन स्वयमधमो जन्म तपो विद्याचार वर्णाश्रमवतो वरीयसो न बहुमन्येत। स मृतक एव मृत्वा क्षारकर्दमे निरये वाक्षिरा निपातितो दुरन्तायातना यस्नुते। अब यस लोकमा अब आफ्नो प्रारब्धका अनुसारले कुन कुलमा कस्तो अवस्थामा जन्मियो अनि त्यसमा जन्मेर आफूलाई श्रेष्ठ सम्झेर जन्म तप विद्या आचार आश्रम आदिमा आफूभन्दा श्रेष्ठ व्यक्ति यदि समाजमा देखा पर्दछन् उनीहरूको सत्कार कसैले गर्दैन भने यस्तो व्यक्ति जिउँदै पनि मरेको बराबर हो। जसले आफूभन्दा जन्ममा, तपमा, विद्यामा, आचरणमा, आश्रममा जो आफूभन्दा श्रेष्ठ छन् उनीहरूको कुनै किसिमले सत्कार गर्दैन, प्रणाम गर्दैन, आदर गर्दैन, मान गर्दैन, सम्मान गर्दैन। त यस्तो यमदूतहरूले क्षार कर्दम नाम गरेको नुनिलो पानीको खाल्डोमा त्यहाँ तलतिर टाउको गरेर त्यसलाई खसालिदिन्छन् अनि त्यहाँ अनेक प्रकारका यातनाहरूलाई भोग्नु पर्दछ। त्यसैले हाम्रो यहाँ चलन छ, चाहे कोही अतिथि आउन्, आफूभन्दा ज्येष्ठ आउन्, श्रेष्ठ आउन्, आफूभन्दा ज्येष्ठ श्रेष्ठ आफ्नो घरमा आयो भने बस्न दिनु, आसन दिनु, अर्घ्य आचमन आदि दिनु, सेवा गर्नु, यो भनेको छ नि त। अनि यस्तै कोही विद्यामा वर्ण आश्रममा श्रेष्ठ आयो भने जस्तो हुन सक्यो आफ्नो तर्फबाट आदर दिनु पर्दछ भने। अब यो आदर दिएन भने नरकगामी बन्नु पर्दछ। अब कस्तो नरकगामी हेर्नु चाहिँ, अथ च यस्तु इह वा, अथ च यसै गरी इह वा यस लोकमा यह तु जसले त आत्मसम्भावनेन आफैलाई ठुलो मान्यो, आत्मसम्भावना आफैका सम्भावना ज्यादा देख्यो। अब आउनेवालाको हो, यिनीहरूभन्दा त मै ठुलो छु, मै ज्यादा पढेको छु, मैमा ज्यादा गुण छन्, मै श्रेष्ठ छु, किन उठ्नु पर्यो, किन आदर गर्नु पर्यो। यस प्रकारले स्वयं आफू अधम छ, नीच छ, अन्यका तुलनामा निम्न छ, आउनेवाला व्यक्ति सामान्य भएको व्यक्ति श्रेष्ठ छ, तर आफू निम्न भएर पनि आफूलाई श्रेष्ठ सम्झने, आफूलाई ज्यादा विद्वान सम्झने, अनि जन्मका कारणले, तपका कारणले, विद्याका कारणले, आचरणका कारणले, वर्ण व्यवस्थाका कारणले, आश्रम व्यवस्थाका कारणले वरीयसो न बहु मन्येत। अर्को वरीयस भन्नाले आफूभन्दा ज्येष्ठ, आफूभन्दा श्रेष्ठ, आफूभन्दा आदरणीय व्यक्ति भएर पनि न बहु मन्येत, जसले समुचित रूपमा आदर गर्दैन भने स मृतक एव, त्यो जिउँदै पनि यो संसारमा मरे जस्तै हो। अनि अब जिउँदै त मरे जस्तै हो, मरेपछि के हुन्छ? मृत्वा क्षार कर्दमे, मरेर गएपछि क्षार कर्दम नाम गरेको निरय, निरय भन्नाले नरकमा अवाक्शिरा तलतिर उँधो मुन्डो लगाइकन तलतिर शिर गरिकन निपातित त्यसलाई खसाइन्छ। अनि त्यहाँ गएको क्षार कर्दममा त्यो नरकमा दुरन्ता यातना हि अस्नुते, दुरन्ता एकदमै सहन गर्न नसकिनेवाला यातनालाई हि अस्नुते त्यसले भोग गर्दछ, या भनौँ यस प्रकारको यातना प्राप्त गर्दछ। यहाँ भागवतले त यस्तो आदर अरूको समादर नगर्नेवालालाई के भनिदियो? मृतकै एव सन्, त्यो पहिले मरेकै हो, त्यो के मर्नु, तर पनि मरेपछि त्यो क्षार कर्दम नाम गरेको यो नरकमा गएर अनेक प्रकारले दुःखलाई प्राप्त गर्दछ। अब 31 नम्बरलाई हेरौँ है। ये त्वेवै पुरुषाः पुरुषमेधेन यजन्ते याश्च स्त्रियो नृपशून् खादन्ति ताश्च ते पशव एव निहता यमसदने यातयन्तो रक्षो गणाः सैनिका इव स्वधिति नावदायाश्रिक् पिबन्ति नृत्यन्ति च गायन्ति च हृष्यमाणा यथेह पुरुषा हेर्नुस्, यहाँ जसले भैरव आदि यसको पूजा गर्छन्, राक्षस आदिको पूजा गर्छन्, अनि यसैमा कसैलाई भक्षण गर्दछन्, बलिको रूपमा मारिएका पुरुष आदिलाई पशुका जस्तै खाइदिन्छन्। यस प्रकारको केही वर्णन यसमा वर्णन गरेको छ। आउनुहोस् यसैको श्लोकका माध्यमले यसलाई हेरौँ है त। ये त्विह वै पुरुषाः, ये जो तु इह वै पुरुषा, यस लोकमा पुरुषाः मानिसहरू, पुरुषमेधेन, पुरुषमेधेन भन्नाले पुरुषको हिंसाका द्वारा, नरमेधका द्वारा। यो नरमेध भन्ने हुँदैन, नरबलि भन्ने हुँदैन, हैन। पुरुषमेधका द्वारा, यो पुरुषमेधका द्वारा यजन्ते पूजा आराधना गर्दछन्। अब यस्तो त छैन, हैन, यस्तो नभएको अहिलेको वर्तमान परिप्रेक्ष्यमा पहिले कहिले कथानकहरूमा यस्ता भेटिन्छन्, तर अहिले यस्तो छैन। तर पनि यहाँ जो वर्णन गरेको छ पुरुषको हिंसाका द्वारा। अब यहाँनिर हेर्नुहोस्, हिंसा भन्नाले मनसा वाचा कर्मणा, मनसा वाचा कर्मणा अरू जो हिंसा इत्यादि गरेको, तर यहाँनिर नरमेधै भनेको है, मेधेन भन्नाले पुरुषलाई नै बलि चढाएको भनेर यस प्रकारको हिंसाका द्वारा यजन्ते, जसले पूजा गर्दछन्, यजन्ते शब्द छ नि, यसका द्वारा जसले पूजा गर्दछन्। याश्च स्त्रियोः, याश्च जो स्त्रियाः स्त्रीहरूले नृपशून् खादन्ति, नृपशून् यो मानिसको यो पशुका रूपमा मानिसलाई नरमांस कसैले खान्छन् भने ताश्च ते तिनीहरूलाई पनि ते पशवैव निहता, जो पशुका जस्तै मारिएका, पुरुषमेधमा बलिको रूपमा मारिएका, यमसदने यमलोकमा, हैन, यमलोकमा रक्षोगण भोजन नामको यो नरकमा यातयन्तः, ती उनै ती मानिसहरू राक्षसको समूह भएर यातयन्तः पीडा दिँदै, रक्षोगणाः रक्षोगणाः राक्षसको समूह भएर सैनिका इव सैनिकका जस्तै, हैन। अच्छा, सैनिका होइन, सौनिका इव छ। सौनिका भन्नाले कसाईले जस्तै, स्वधितिना वदायाश्रिक, स्वधितिना अवदाय अस्रिक पिबन्ति, सौनिका इव स्वधितिना, स्वधिति भन्छ तलवारलाई या सानसानो भए त्यो सानो हतियारलाई स्वधिति तलवार या ठुलो चक्कु भन्नुहोस्, त्यो स्वधितिना तलवारले काटेर अवदाय त्यसलाई लिएर अस्रिक पिबन्ती, अस्रिक उनीहरूको रगतको पान गर्दछन्। राक्षस समूहका जस्ता भएर यमलोकमा पीडा दिँदै कसाई जस्तै तलवारले हतियारले काटेर रगतको पान गर्दछन्। अनि रगतको पान गर्दै नृत्यन्ति नाच्दछन्, गायन्ति गाउँदछन्, च हृष्यमाणा हृष्यमाणा बडा आनन्दित भएर प्रसन्न भएर यथा यह पुरुषादाह जसरी यस मर्त्यलोकमा पहिले पुरुषादाह बलि दिएको मानिसको मासु खाएर प्रसन्न भएर नाच्थे गाउँथे, त्यस्तै त्यहाँ ती राक्षसहरूका रूपमा भएर कसाई जस्तै उनीहरूको पनि घाँटी काटेर शरीर काटेर रगतको पान गर्दछन्, आनन्दित हुन्छन्, नाच्छन्, गाउँछन्। त यस प्रकारको वर्णन यहाँ गरियो। त्यसैले यो वाला क्रम गर्नु हुँदैन। तर यहाँ त पहिले मैले निवेदन गरे, यस किसिमको पुरुषको हिंसा गरेर जो भैरवादीको जो पूजा गर्थे, जो मानिस आदिको मांस खान्थे, यस्तो चाहिँ अहिलेका अवस्थामा कहीँ देखिएको सुनिएको कहीँ पनि यस्तो छैन। तर यस्तो नर बलि भन्ने पहिले थियो, हुने गरेको पनि कहीँ कहीँ कथानकहरूमा सुनिन्छ, यस्तो अहिले छैन। त अरूलाई कुनै प्रकारको हिंसा नगर्नु, जस्तो हिंसा गर्नुहुन्छ त्यस्तै हिंसाको स्वरूप यमलोकमा प्राप्त गर्नुहुन्छ। 32 नम्बरमा हामी जाउँ है। ये त्विह वा अनागसोरण्ये ग्रामे वा वैश्रम्भकैरुपसृतानुपविश्रम्भय्य जिजीविषून् शूलसूत्रादिषूपप्रोतान् क्रीडनकतया यातयन्ति तेऽपि च प्रेत्य यमयातनासु शूलादिषु प्रोतात्मानः क्षुत्रिभ्यां चाभिहताः कङ्कवटादिभिश्चेतस्ततस्तिग्मतुण्डैराहन्यमाना आत्मसमलं स्मरन्ति। अब जो यस लोकमा जति पनि जो निरपराध जीवहरू छन् यसमा, अब ती निरपराध जीवहरूलाई समात्ने, थुन्ने, बाँध्ने, घोच्ने, कुकर्म गर्ने, यातना गर्ने वाला जो व्यक्ति छन्, यस्ता मरेपछि शूल प्रोत नाम गरेको नरकमा जान्छन्, जहाँ यमदूतहरू तीखा तीखा शूलले घोच्दछन्। अब शूल भन्नाले बुझ्नु भएन भने त्रिशूल सम्झनु। त्यस्ता शूल भनेको एक, त्रिशूल भन्नाले तीन तीखा तीखा धार भएका यस्ताले घोच्दछन्। अब भोक प्यास लागेका बेलामा अनि तीखो चुच्चो भएका नरकका डरलाग्दा चराहरूले त्यहाँ ठुक्न थाल्दछन्। अब त्यस बेलामा व्यक्ति पहिले मानिस भएको बेलामा आफूले गरेका पापहरूलाई सम्झन्छ, आफूले गरेका पापहरूलाई सम्झिकन पस्ताउन थाल्दछ। यसैलाई यहाँ वर्णन गरिएको छ। यसलाई शब्दानुसार हामी हेरौँ है। ये तुहवा, ये तु इहवा, जो जो मानिसहरूले इहवा यस लोकमा, यस मर्त्यलोकमा अनागसो, सबभन्दा पहिले के भनियो? अनागस, निष्पाप निरपराध जो जीवहरू छन्, जीवहरूलाई अरण्ये जो वनमा छन्, ग्रामे वा जो कहीँ गाउँमा रहेका छन्, यस्तालाई वैश्रम्भकै, वैश्रम्भकै आफूमा विश्वास हुनेवाला उपायका द्वारा उपसृतान, अनि विश्वास गरेर नजिक बोलायो, फेरि छोप्यो, उनीहरूलाई आफ्नो पिजडामा हाल्यो, आफ्नो खोरमा हाल्यो। वैश्रम्भकै उपस्थितान, यस्ता विश्वास गरेर आएका, उपविश्रम्भय्य एकदमै विश्वस्त गराएर जिजीविषुन आफू बाँच्न चाहने इच्छा भएका उनीहरूलाई शूलसूत्रादिषु उपप्रोतान। अब यहाँ उनीहरूलाई शूल सूत्रादिषु, शूलले कहीँ त्रिशूलले ल्याएर, धागो आदिले बाँधेर, उपप्रोतान, उपप्रोतान त्यसमा बाँधेर, त्यसमा राखेर, क्रीडनकतया यातयन्ति, उनीहरूलाई खेलौना जस्तो बनाएर यातयन्ति, यातना दिने गर्दछन्। ते पीच प्रेत्य, ते उनीहरू पनि यस्ता जस्तो हुन्छ नि, कसैले सुगालाई भित्र बाँधेर राखिदियो, कहीँ पिजडामा राखिदियो, मैनालाई राखिदियो, या जङ्गली जनावरहरूलाई बाँदर आदिलाई आफ्नो त्यो खेल देखाउन बनाएका हुन्छन् नि, कहीँ यस प्रकारको जसले राखिदिन्छ। अरण्य ग्रामे वा वनमा रहनेवाला या यो गाउँहरूमा रहनेवाला उनीहरूलाई विश्वास गरेर आफ्नो खेलौनाको जस्तो बनाउनेवाला, क्रीडनकतया यातयन्ती, खेलौनाको जस्तो बनाएर जसले यातना दिन्छ, तेपि च प्रेत्य, यस्ताले पनि प्रेत्य मरेपछि यमयातनासु, यमराजको यातनाका अवस्थामा यमदूतहरूले यातना दिने बेलामा शूलादिषु प्रोतात्मानः, त्यस्तै शूलादिमा त्यो शूल प्रोत आदि नरकमा त्यो प्रोतात्मानः त्यो शरीरलाई त्यही किसिमले बाँधेर या त्यसैमा राखेर त्यसैमा उनिएका उनीहरू प्रोतात्मानः क्षुत्रिणीभ्याम चाभिहताः, क्षुत्रिणीभ्याम भोक प्यासका द्वारा एकदमै अभिहताः दुःख पाएका पीडित भएका, कङ्कवटादिभिः, अब त्यहाँ कङ्कवटादिभिः भन्नाले अब एक ढुङ्गा फोहोर भन्नेवाला हुन्छ, ढुङ्गी फोहोर बटादि यी चराहरू रहन्छन् होइन। कङ्क भन्नाले ढुङ्गा फोर्नेवाला पनि यस्तो ठुल्ठुलो ढुङ्गी फोहोर भन्छ। अनि वटादि भन्नाले बटनाम गरेका यस्ता चराहरूका द्वारा कङ्कवटादिभिः चेतः ततः तिग्मतुण्डैराहन्यमानः, अब यस प्रकारका तिग्मतुण्डैः एकदमै तिखा तिखा चुच्चा भएका, मुख भएका, मुख तिखो भएको यस प्रकारका ती चराहरूका द्वारा आहन्यमानाः यी टोकिएका या उनीहरूले आएर टोक्दछन् यस प्रकारका कस्ता इतस्ततः हैन, कङ्कवटादिभिश्च इतस्ततः तिग्मतुण्डैः आहन्यमानाः, यस्ता तीखा चुच्चा भएका चराहरूद्वारा इतस्ततः चारैतिरबाट आएर त्यो उनीहरूले टोक्ने गर्दछन्। यस प्रकारले फेरि उनीहरू यस्तो यातना पाएका बेलामा आत्मसमलम स्मरन्ति, आफूले गरेको आत्मसमलम आफ्नो पापलाई स्मरण गर्ने गर्दछन्। अब यातना पाउने बेलामा त सबैले रुन्छन्, कराउँछन्, हे प्रभु मैले जानिनँ, गल्ती गरिहालेँ। तर गल्ती गर्ने बेलामा कसैले ध्यान राख्दैन। 33 नम्बरको हेर्नुहोस् है। ये त्विह वै भूतान्युद्वेजयन्ति नरा उल्बण स्वभावा यथा दन्दशूकास्तेपि प्रेत्य नरके दन्दशूकाख्ये निपतन्ति यत्र नृप दन्दशूकाः पञ्चमुखाः सप्तमुखा उपसृत्य ग्रसन्ति यथा विलेशयान्। राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, जो भयङ्कर स्वभावका यो लोकमा अर्का प्राणीलाई तर्साउने काम गर्छन्, डराउने काम गर्छन्, हैन, मै हुँ भने जस्तो गरेर अर्कालाई तर्साउने काम गर्छन्। मरेपछि दण्डशुक नाम गरेको नरकमा पर्दछन्। त्यहाँ पाँच मुखे अनि कति मुखे, पाँच मुखका सात मुखका यी सर्पहरूले जसरी मुसालाई निल्दछन्, खान्छन्, त्यस्तै त्यहाँ सर्पहरू जस्तो भएर मुसा जस्तै यिनीहरूलाई खाइदिन्छन् या निलिदिन्छन्। यस प्रकारको भाव यहाँ दिएको छ। यसको शब्दमा हेरौँ। ये तुहवै, ये तुहवै, ये तु इहवै, जो मानिस हे राजन इह वै यस लोकमा भूतानि उद्वेजयन्ति, भूतानि प्राणीहरूलाई उद्वेजयन्ति तर्साएर राख्दछन्, खुब तर्साउँछ, खुब पीडा गर्छ। जसो भने म जस्तो कोही छैन, मेरा सामुन्ने आयो भने याद राख भनेर भन्नेवाला जो हुन्छ नि तर्साउनेवाला, त्यसै तर्साउने काम नगर्नुहोस् है कसैलाई। जसले प्राणीहरूलाई उद्वेजयन्ती तर्साएका हुन्छन्, हैन, तर्साउने काम गर्दछन्। नरा उल्बण स्वभाव यथा, कस्ता एकदमै कसैका सामने जानै डराउँछन् नि मानिसहरू। नरा मानिसहरू, जो मानिसहरू उल्बण स्वभाव, कस्तो स्वभावका, उल्बण स्वभाव, ज्यादै डर लाग्नेवाला स्वभावका, क्रोधी स्वभावका, तर्साउने स्वभावका, यस्ता भएका। यथा दण्डशुकास्तेपि प्रेत्य, यो दण्डशुक नाम गरेको नरकमा तेपि प्रेत्य, यिनीहरू मरेर गएपछि दण्डशुक नाम गरेको नरकमा खस्दछन्। नरके दण्डशुकाख्ये निपतन्ति, यो दण्डशुक यहाँनिर दण्डशुकाः, यो यहाँनिर यो संसारमा डराउने बेलामा जस्तै सर्पबाट अरू डर्छन् नि, अब टोकिहाल्छ कि, अब हामीलाई विष फालिहाल्छ कि भनेर, त्यसै प्रकारको यहाँ उदाहरण हो। दण्डशुकाको एक अर्थ सर्प पनि हो। दण्डशुका यथा सर्प जस्ता भएर त्यही सर्प जस्तो दण्डशुक नाम गरेको नरकमा निपतन्ती ती खस्दछन्। अब त्यहाँ के गर्दछन्? यत्र नृप, हे राजा सुन, दण्डशुका, दण्डशुका फेरि यी सर्पहरू पञ्चमुखा सप्तमुखा उपसृत्य, पाँच मुखवाला भएका सात मुखवाला भएका उपसृत्य उनीहरूका नजिकमा आएर ग्रसन्ति निल्दछन् खान्छन्। यथा बिलेशया, जसरी सर्प आफ्नो दुलोभित्र रहेको मुसालाई समातेर जसरी खान्छ निल्छ, त्यस्तै ती त्यहाँ दण्डशुक नाम गरेको नरकमा के भएर यी दण्डशुक यी सर्पहरू आएर फेरि कस्ता डरलाग्दा सर्प छन् ती, पाँच मुखवाला सात मुखवाला, ती आएर यस्ता पापीलाई निल्ने गर्दछन्, मुसा जस्तै खान्छन्। यहाँनिर 34 नम्बरमा हामी हेरौँ। ये त्वेवा अन्धावट कुशूल गुहादिषु भूतानि निरुन्धन्ति तदा मूत्र तेष्वेवोपवेश्य सगरेण बन्हिना धूमेन निरुन्धन्ति। अब यो लोकमा जसले कसै अरूलाई कहीँ नै अँध्यारोमा थुनेको हुन्छ, खाल्डोमा, कहीँ भकारीभित्र, कहीँ गुफामा, कहीँ बन्द कोठामा थुनेर दुख दिन्छ, त्यसलाई पनि नरकमा अवट निरोधन नाम गरेको नरक छ, त्यो नरकमा लगेर थुनिदिन्छन्। त्यहाँ विषालु आगोबाट निस्केको धुवालाई छोडिदिन्छन् अनि त्यसमा उकुस मुकुस मरे जस्तो भएर त्यो रहन्छ। यस प्रकारको यातना त्यसले प्राप्त गर्दछ। ये त्विहवा, जसले यस लोकमा जो मानिसले अन्धावट कुशूल गुहादिषु, एकदमै अँध्यारो गहिरो खाल्डोमा, गुहादिषु गुफा आदिमा, भगारी आदिमा, कोठा आदिमा, अँध्यारो कोठामा जसले भूतानि निरुन्धन्ति प्राणीहरूलाई थुन्ने काम गर्दछ। तथा मूत्र त्यस्तै परलोकमा गएर यमलोकमा गएर कहाँ गएर अवठ निरोधन नाम गरेको नरकमा गएर तेषु एव उपवेश्य त्यस्तै अन्धा कुवा आदिमा राखेर उपवेश्य त्यहाँ राखेर सगरेण बन्दिना, गर भन्छ विषलाई, विषले युक्त भएको अग्निबाट उत्पन्न भएको धुमेन, धुमेन धुवाले निरुन्धन्ति त्यसमा छोडिदिन्छन्। त्यसमा त्यो विषैला धुवाँ त्यसमा छोडिदिन्छन्। अब त्यसलाई उकुस मुकुस हुने गरी मृत्युसम्म पुग्ने गरी यस्तो अवस्थामा यातना दिन्छन्। त जसले हेर्नुहोस् यो कुरा कस्तो हो, जसले जस्तो गर्छ। हाम्रो शास्त्रले के भन्छ, हाम्रा विविध शास्त्रहरूमा समय समयमा के भनेको हुन्छ भने जसले जस्तो गर्छ त्यसले त्यस्तै प्राप्त गर्छ, हैन। अब कहिले हामी खुसी होला यो संसारमा, मैले त यहाँ गरेँ कसैले थाहा पाएन, अब म त जिते भन्ने लाग्ला, तर पनि परमात्माको विधानले त्यसले त्यसको सयौं गुणा ज्यादा यातना प्राप्त गर्दछ। कहीँ कहीँ हामी यो संसारमा पनि अनेक प्रकारका दुःखहरू भोगिरहेका हुन्छौँ, कहीँ त हाम्रै कर्मको परिणाम हो नि त्यो पनि। यस प्रकारले यसलाई सम्झनु होला। त्यसैले जति हामीले दुष्कर्म गर्यौं त्यो दुष्कर्मको फल नरकमा यातनालाई भोग्नु पर्ने हुन्छ। ठिक छ, अब 35 नम्बरमा जाउँ है। यस्त्वेव अतिथीन व्यागतान् वा गृहपति रसकृदुपगत मन्युर् दिधक्षुरिव पापेन चक्षुषा निरीक्षते तस्य चापि निरये पापदृष्टे रक्षिणी वज्रतुण्डा गृद्धाः कङ्ककाकवटादयः प्रसयोरुबलादुत्पाटयन्ति। घरमा पाहुना आयो भने आदर स्वागत गर न, आयो भने त रिस किन गर्छ? अब यस्तो कसैले रिस गर्छ, आएका अतिथिलाई गाली गलौज गर्छ, राता राता आँखा बनाएर त्यसलाई घरबाट बाहिर जान बाध्य गर्छ भनेपछि त्यो पनि पर्यावर्तन नाम गरेको नरकमा पर्दछ। त्यहाँ त्यस दुष्ट पापीका आँखालाई गिद्धले, ढुङ्गी फोहोरले, कागले, बटेर आदि पक्षीले जबरजस्ती त्यो आँखा देखाएर तर्साउनेवालाको आँखा बाहिर निकालिदिन्छन्। हेर्नुहोस् है, यो यस्तै भनिएको होइन, यस्तै लेखिएको छ। यस्तुहेवा जसले यस लोकमा अतिथिन अभ्यागतान, अतिथिलाई जो पाहुना हाम्रो घरमा आए, अभ्यागतान, अच्छा अतिथि भन्नाले पहिले जानकारी नदिएका, अभ्यागतान भन्नाले जानकारी दिएर आएका, त जानकारी दिएर आएका अभ्यागत भए, जानकारी नदिए आएका अतिथि भए, जो भए पनि जो हाम्रो घरमा आयो। वा अब यहाँ गृहपति जसका घरमा आयो, जो घरको मालिक छ, असकृदुपगत मन्युर्दिधक्षुरिव, अब यहाँनिर असकृत बारम्बार कसरी हेर्छ, उपगत मन्यु खोप ज्यादा रिस आए जस्तो, आएकोमा रिस आए जस्तो, दिधक्षु इव आगै मतलब त्यो रिसको आँखाले नै त्यसलाई डराइदेला, यस प्रकारको आँखाले जब हेर्छ, पापेन चक्षुषा निरीक्षते, पापमय आँखाले एकदम टेढो आँखाले जब हेर्दछ, तस्य चापि निरये, त्यो पनि मृत्यु भएर गएपछि जब पर्यावर्तन नाम गरेको नरकमा जब पुग्दछ, पाप दृष्टि, त्यसको जो पापपूर्ण दृष्टि छ, त्यो हेर्नेवाला जो त्यसका आँखा छन् अक्षिणी, वज्रतुण्डा वज्र जस्ता मुख भएका, वज्र जस्ता चुच्चो भएका गृद्धाः गिद्धहरूले, कङ्क काक वटादय, कङ्क ढुङ्गी फोर आदिले, काक कागहरूले, वटादय वट आदिले या बटेर आदि पक्षीले, प्रसह्य जबरजस्ती त्यसमाथि आक्रमण गरेर प्रसह्य उरुबलाद उत्पाटयन्ति, उरुबलाद एकदमै ज्यादै बल लगाएर त्यसका ती पापपूर्ण दृष्टि भएका ती अक्षिणी आँखाहरूलाई उत्पाटयन्ति भनेको भित्र रहेका आँखालाई बाहिर गरिदिन्छन्, बाहिर निकालिदिन्छन्। अब जस्तै भन्छ हामी केही ढुङ्गा जमिनमा गाडिएको रहेछ भने त्यो उप्काउनु भन्छ नि, त्यसरी नै आँखालाई भित्र रहेका आँखालाई बाहिर निकालिदिन्छन् या उप्काइदिन्छन्। त यस प्रकारको त अभ्यागतको सक्नुहुन्छ स्वागत गर्नुहोस्। अब कोही अतिथि छ, नचिनेको मानिस छ, चिनेको कोही अभ्यागत भयो, किन रिसको नजरले हेर्नु, आयो भाइ आयो, आउनुहोस् बस्नुहोस्, के काम छ, भएको सेवा गरिदिनुहोस्, नभए यो मेरो हातले हुन सक्दैन भनेर त्यसलाई पठाइदिए त भइहाल्यो। अनि रिसले हेर्नु, राता राता आँखाले हेर्नु, यो नरक गमनको कारण बन्दछ। आफूले पनि यातनामा त्यस्तै भोग्दछ। त्यसैले त्यसो चाहिँ गर्नु हुँदैन। ल 36 नम्बरको गद्यलाई हेरौँ है। यस्तु वा आड्याभिमतिरहङ्कृतिस् तिर्यक प्रेक्षणः सर्वतो विशङ्की अर्थव्ययनाश चिन्तया परिशुष्यमाण हृदय वदनो निर्वृत्ति मनवगतो ग्रह इवार्थमभिरक्षति स चापि प्रेत्य तदुत्पादनोत्कर्षण संरक्षण समलग्रह सूचीमुखे निरके निपतति। यत्र वित्तग्रहं पापपुरुषं धर्मराजपुरुषा वायका इव सर्वतोऽङ्गेषु सूत्रैः परिवयन्ति। अब यहाँ अहिले कस्तो छ भने कोही एकदमै आफू धनी व्यक्ति छ भने आफूमा अलगै किसिमको अभिमान रहन्छ, अरूलाई टेढा आँखाले हेरिरहेको हुन्छ। कहीँ यहाँ अब त कोही धनीमानी व्यक्ति छ भने त्यसका यहाँ खाली भेट्न गए पनि उसलाई शङ्का के हुन्छ भने यो मेरो धनै माग्न आएको हो कि, यसका कारणले मेरो धनैको नाश हुने हो कि भन्नाले आफ्नै चिन्तामा रहन्छ। अनि त्यसैबाट त्यो जोगाउन अनेक प्रकारका पाप गर्छ, अनेक झुटो बोल्छ। अनि त्यो मानिस जो यस प्रकारको अर्कालाई देखेर मेरो धन लगेर जाने हो कि, मेरो धन अपहरण गर्ने हो कि, मेरो धन सिद्ध्याइदिने हो कि भनेर आफआफै त्यो भित्रभित्रै जलिरहनेवाला, कुडिरहनेवाला, त्यसका विपक्षमा गलत कर्म गर्नेवाला यस्तो मरेपछि सूचीमुख नामको नरकमा जान्छ। त्यहाँ त्यो लोभी मानिसको शरीरलाई यमदूतहरूले जसरी सूचीकारले लुगा सिउने बेलामा सियो धागोले कपडालाई सिउँछन् नि, त्यस्तै त्यसको शरीरमा त्यो सियो धागो लगाएर सिउने काम गर्छन्। त हेर्नुहोस्, यमदूतहरूले त त्यसो गर्छन्। अब यहाँ शब्द अर्थलाई हेरौँ। 36 नम्बरको श्लोकमा हामी जाउँ है। यस्तु वा, त्यही पहिले जस्तै वा अथवा यह तु इह इह यस संसारमा यस लोकमा आढ्याभिमति, आढ्य भनेको धनी हुँ भन्नेवाला जो मती रहेको छ, आफू धनी हुँ भनेर के गर्ने, अहङ्कृति, खुब अहङ्कार गरिरहने, म ठुलो हुँ। फेरि यो गजब के छ भने यो धनीमानीका कहीँनिर घरमा जाऊ न, कोही ढोगै गर्नेवाला व्यक्ति आयो भने, ज्येष्ठै व्यक्ति आयो भने बडा आफूले नहल्लिकन बसिरहन्छन् कि प्रणामै गर्नेवाला आयो भने प्रणाम गर्दैन, किनकि उनीहरूलाई आफ्नो धनको घमण्ड हुन्छ, हैन, आफ्नो धनको घमण्ड हुन्छ। अनि कोही सामान्य अवस्था बोल्दै बोल्दैनन्, मुखै बोल्दैनन्। अरे कस्तो कस्तो पो हुन्छ यो। अब जसले भोग्नु भएको छ उहाँले देख्नु भयो होला, सम्झनु भयो होला। ल यहाँ के भन्छ, आढ्याभिमति, धनी हुँ भन्नेवाला अभिमान भएका कारणले अहङ्कृति, म ठुलो हुँ, म श्रेष्ठ हुँ, यस प्रकारको जो अहङ्कार गर्छ, कस्तो? सर्वतः अभिविशङ्के, सर्वतः सबै आफ्ना मान्यजनमा जसमा आफ्नो आदर दिनुपर्ने हो, सेवा दिनुपर्ने हो, उनीहरूबाट शङ्का गरिरहेको हुन्छ। आफ्ना मान्यजन आए, गुरु आए, कोही ब्राह्मण आए, कोही आचार्य आए, माता पिता आए, अरे यिनीहरूले पैसै माग्ने हुन् भन्छ। उसको दिमागमा अरू केही हुँदैन। यिनीहरू यहाँ आए त पक्कै मबाट धन माग्ने हुन् या धनकै लोभमा यी आएका हुन्, हैन? अभिशङ्की यस प्रकारले अब मेरो धन यी माग्न आएका हुन् भनेर शङ्का गरिरहने। अनि अर्को, अनि यी आए अर्थव्यय नाश चिन्तया, मेरो धन खर्च गराइदिने हुन्, मेरो धन नष्ट गराइदिने हुन्, यसै चिन्तामा रहन्छ। अरूले के भन्यो कि भनेन, त्यत्तिकै आएका छन् कि कसो हो थाहा छैन, उसलाई चाहिँ मेरो धन नाश गराइदिन आएका हुन्। परिशुष्यमाण हृदय वदन, एकदमै सुकेको हृदयवाला, सुकेको मनवाला, अनि सुकेको मुखवाला, अनि यस्तो बनाइदिन्छन् उनीहरू। अलिकति मैले थपिदिएको कुरा है, आफैलाई यस्तो देखाइदिन्छन्, ए मेरो त धनै छैन, सम्पत्ति छैन, सबै मेरो त समाप्त भएछ, आजभोलि त मसँग एक रुपियाँ छैन भन्ने जस्तो मुख पनि त्यस्तै बनाउँछन् अनि मन पनि त्यस्तै बनाउँछन्। भित्रबाट त हुन्छ यो नाश गराइदिने हो, मेरो नष्ट गराइदिने हो भन्नेवाला सम्झिरहेका हुन्छन्, होइन? अरे अब के के कस्ता कस्ता छन्, कति उदाहरण दिने हो। यहाँ भागवतमा जे लेखेको छ त्यही मात्रै पढ। कस्तो बनाउँछन् आफूलाई, परिशुष्यमाण हृदय वदन, मन एकदम सुकेको छ, मुख जसको सुकेको छ, मन जसको मन पनि सुक्यो, मुख पनि सुक्यो। निवृत्तिम अनवगतो हो, अनि मुखको जो प्रसन्नता छ, सुख छ, त्यो त हराइसकेको हुन्छ। एकदम आफूलाई दुखी साबित गर्नमा तयार रहेका हुन्छन्। ग्रह इव अर्थम अभिरक्षत, जसरी ब्रह्म राक्षसले आफ्नो धनलाई जम्मा गर्छ या जोगाइराख्छ, ती ब्रह्म राक्षस जस्ता भएका, ग्रह जस्ता भएका आफ्नो सम्पत्तिलाई बचाउनमा प्रयत्नशील रहन्छन्। अब यस्ता सचापि प्रेत्य, त्यो पनि, त्यो व्यक्ति पनि सँगै त लगेर त्यो पनि जाने होइन नि त। प्रेत्य यहाँबाट मरेर गएपछि तदुत्पादनोत्कर्षण संरक्षण समलग्रह, जो उस धनको कमाई छ, जो धनलाई कमाउनमा पाप गर्छ, जो धनलाई बढाउनमा पाप गर्छ, संरक्षण समल, अनि त्यो धनको संरक्षण आदिमा जो पाप गर्छ, हैन, त्यो सबैमा त पाप गर्नु पर्यो। समलग्रह के हुन्छ? सूची मुखे नरके निपतति, त्यस्ता व्यक्ति पनि सूची मुख नाम गरेको नरकमा निपतति, खस्दछन्। यत्र वित्तग्रहम, यत्र जहाँनिर नरकमा निश्चय पनि अब वित्तग्रहम, वित्तग्रह भन्नाले जसरी पनि पैसा कमाउनेवाला, यो अर्थ पिशाच भन्छन्, यस्ता पाप पुरुषम, ती पापी व्यक्तिलाई धर्मराज पुरुषाः, यमराजका दूतहरूले या यमदूतहरूले, वायका इव, वायका इव यो सूचीकारले जस्तै, हैन, यो कपडा सिलाउने वालाले जस्तै सर्वतो अङ्गेषु सबै शरीरका अङ्गहरूमा सूत्रैः धागोले परिभयन्ती सिउँदछन्। त्यसको शरीरमा सियो धागोले सिउँछन्। ले यो पनि जोड यो पनि जोड, जोड्नेवाला काम भयो भने त्यसको सारा अङ्गलाई त्यही किसिमले जोडिदिन्छन्। यो त बडा भयङ्कर किसिमको यहाँनिर यो प्रसङ्ग आयो। यो कुरा गर्दा गर्दै त यो हाम्रो समय पनि गएछ। हेर्नुहोस् त के हो भनेपछि धन सम्पत्ति यही दुनियाँमा रहने हो। हेर्नुहोस्, यसको चिन्ता नगर्नुहोस्। अनि जो हजुरले प्राप्त गर्नुभएको जो धन सम्पत्ति हो, हजुरको प्रारब्धले कमाएको धन सम्पत्ति हो, किन चिन्ता गर्नु? हजुरको आफ्नो प्रारब्धमा थियो प हजुरले प्राप्त गर्नुभयो, धन प्राप्त गर्नुभयो, ऐश्वर्य प्राप्त गर्नुभयो। अब अर्को आयो, के कारणले पो आयो, अब यो मागिहाल्ने हो कि मेरो सखापै गरिहाल्ने हो कि भनेर आफै किन मुरमुरिएर बस्नुहुन्छ? किन आफू भित्र मनमा चिन्ता गर्नुहुन्छ है? झन् कोही पण्डित कहीँ घरमा आयो भने ल यसले अब के भन्ला, मसँग धन देखेको छ, पूजा लगा कहीँ के गर भन्ला भनेर त्यो पनि चिन्तै हुने है। यही लेखेको यहाँ मान्यजनहरू आए पनि जसरी भए पनि मेरो धनको नाश गरिदिने हो कि भन्ने। त्यसैले हामी त यस्तो पूजा गर्छौँ, यस्ता जहाँ हामीले भन्छौँ भाइ तपाईँ चिन्ता नगर्नुहोस्, आफ्नो धन सम्पत्ति आफैमा राखिराख्नुहोस्, बस हाम्रो मजाले निशुल्कवाला मजाले स्वाध्याय श्रवण गर्दै रहनुहोस्। यहाँ केही पुस्तकमा भेटी चढाउनु परेन, केही गर्नु परेन। अब आफै भएर कहीँ चढाउनुहुन्छ, कहिले पठाउनुहुन्छ त्यो बेग्लै कुरा हो। नभए हाम्रो यहाँ कति टाढा पुस्तक राखेको छ र हजुरको जुन पुस्तक त्यहाँ राखेको छ त्यसैमा चढाउनुहोस्, त्यहीँ आनन्दित हुनुहोस् होइन। यहाँ केही पनि गर्नु पर्दैन। त कहीँ पनि आफूसँग धन सम्पत्ति छ भनेपछि पहिलेको पुण्यको प्रारब्धको फल हो यो हजुरको होइन। अर्काले मेरो नाश गरिदिन्छ, समाप्त गरिदिन्छ भनेर ज्यादा चिन्तन नगर्नुहोस्। कहीँ हजुरका हातबाट धर्मकर्म सत्यकर्महरू कहीँ पाटी पौवा विद्यार्थी इत्यादिलाई कहीँनिर गुरु आश्रम गुरुकुल आदिमा कहीँ त्यो धनको दान लेखेको रहेछ भने त्यो पनि राम्रै भयो। चार विद्यार्थीहरूलाई कहीँनिर भोजन पार्टीको इत्यादिको व्यवस्था गर्न सकियो भने त्यो पनि राम्रै हो। नभए अर्काले सखापै गर्न आए भनेर ज्यादा चिन्ता गर्नु हुँदैन। यो चिन्ताले पनि नरकमा लगेर जान्छ भने त्यसैलाई बचाउनमा पनि अनेक प्रकारका जो सोचहरू मनमा बनाउँछ। त्यसैले मनलाई सफा राख्नु पर्यो, मनमा गलत सोच राख्नु भएन। अर्को मान्छे आयो, कोही मेरा आफन्त आयो, अरू आए, अब हुन त हुन्छ जो धनी छ त्यसैका यहाँ जान्छन् अलिकति माग्न, है अर्कोका यहाँ किन जालान्। अनि ती आउने बित्तिकै मसँग धनै माग्न आएका हुन्, मेरै धन नष्ट गर्न आएका हुन् भन्नेवाला सोच राख्नु भएन। भन्न दिनुहोस्, उनीहरूलाई माग्न दिनुहोस् होइन। के थाहा हजुरले सहयोग गरी पो हाल्नुहुन्छ कि होइन। अब कोही आफन्त आए भन्ने बित्तिकै ईर्ष्या इत्यादि नगर्नु इत्यादि यसका यी सिक्नेवाला पाटाहरू हुन्। यस्तै यो श्रीमद्भागवतको अब आज पनि यो हाम्रो पुरा भएन, 36वटा श्लोकसम्म हामी गयौँ अनि 4वटा श्लोक यसका बाँकी रहे। यसको आवृत्ति भोलि गरेर भोलिदेखि छठौँ स्कन्धमा हामीले प्रवेश गर्नेछौँ। नयाँ कथानक यहाँबाट प्रारम्भ हुनेछ। नयाँ नयाँ कथाहरू, राम्रा राम्रा उपदेशहरू प्रारम्भदेखि सुन्नुभयो भने अझ ज्यादा आनन्द आउला, कथा बुझिएला, कथाको प्रसङ्ग बुझिएला, कथाको विषयवस्तु बुझिएला, के भन्नु खोजेको हो। पहिलेका जो राजा परीक्षितले वा शौनकजीले जो प्रश्न गरेका हुन्छन्, यी प्रश्नमा पनि धेरै मर्म रहेको हुन्छ। यो कथा के का लागि हो, कस्ताका लागि हो। तब हजुरहरूले कहीँनिर यो राजा परीक्षित आदिले प्रश्न गरेका या गीता आदि पढ्नुहुन्छ, अर्जुनले प्रश्न गरेका, यस्तालाई सामान्य नलिनुहोस्। यो प्रश्न बडा महत्त्वपूर्ण हुन्छन्। त्यो प्रश्न प्रारम्भमा हुन्छ, पुरा अध्यायभरि कथा हुन्छ। त्यसैले प्रश्न पनि महत्त्वपूर्ण हुन्छन्। यसले कथाको मर्मलाई बताउँछ। त पुरा सुन्नु होला भनेपछि हामीले पनि यति मेहनत गरिरहेका छौँ, हजुरहरूले पुरा ज्ञान लिनुहोला, प्रारम्भदेखि सुन्नुहोला। ठिक 8:15 बजे उपस्थित भइदिनु होला, ताकि हामी मङ्गलाचरणमा शान्त चित्त भएर बसौँ। त्यसपछि 1 घन्टाको यो पुराणको कथा प्रसङ्गको आवृत्ति हामी गरौँ। हजुरले पनि सँगसँगै पढ्नुहोला र यस प्रकारले आफ्नो घरलाई भागवतमय श्री कृष्णमय बनाउनु होला। यही शुभकामनाका साथमा आजको यो स्वाध्यायबाट विराम लिन्छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हरि ओम तत्सत्।